श्रीमती निकिता पौडेल र कानुन व्यवसायीको जिम्मा लगाएको थियो र आज केही अगाडि उहाँ अदालतमा उपस्थित भइसक्नु भएको छ। आज अदालती प्रक्रिया अनुसार थुनछेक बहस हुनेछ। थुनछेक बहसपछि न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले आदेश गर्नेछ। यो थुनछेक आदेश मात्र हो, यो मुद्दाको प्रक्रिया अगाडि बढिरहन्छ। तर आज चाहिँ थुनछेक आदेश पछि के हुन्छ भन्ने अब उहाँलाई साधारण तारिकमा छोडिन्छ अथवा धरोटीमा छोडिन्छ भन्ने कुराको निर्धारण आदेश आज हुन्छ। र अदालत परिसरमा हिजो पनि राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक समर्थक, नेता सदस्यहरू, त्यसैगरी रवि लामिछानेका व्यक्तिगत समर्थक शुभेच्छुकहरू अदालतमा चासोपूर्वक के हुन्छ भनेर सुन्न हेर्न अदालत परिसर बाहिर उपस्थित हुनुहुन्थ्यो। आज पनि त्यो क्रम बढ्दो छ। शुभेच्छुक समर्थकहरू अदालती प्रक्रिया बुझ्न, बहस र त्यसको आदेश के आउँछ भन्ने हेर्न, बुझ्न, सुन्नका लागि अदालत परिसरमा उपस्थित हुनुभएको छ। यो क्रम आज र हिजो बाक्लै छ। आज अलि समय हुनै बाँकी छ, त्यसकारणले पनि आउँदै हुनुहुन्छ। र आज अदालतमा विशेषतः सरकारी पक्षले जसले अभियोजन गरेको थियो, मुद्दा लगाएको थियो, जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीका तर्फबाट सरकारी न्यायाधिवक्ताहरूले बहस गर्नुहुनेछ। त्यसैगरी जिल्ला सरकारी वकिलको कार्यालयलाई सहयोग गर्न उच्च सरकारी वकिल कार्यालय बुटवलका तर्फबाट पनि न्यायाधिवक्ताहरूले बहस गर्नुहुनेछ कि रवि लामिछाने विरुद्ध यो यो अभियोगमा लगाइएको हो भनेर उहाँहरूले मुद्दाको प्रक्रियाबारे मुद्दाको जानकारी दिनुहुनेछ। त्यसैगरी रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले मुद्दाको प्रतिरक्षा गर्नुहुनेछ। उहाँलाई साधारण तारिकमा छोडेर मुद्दा अगाडि बढाउन अदालतमा